अहिले प्रतिनिधि सभाको विघटन भइसकेपछि नेपालको हरेक सेक्टरमा संविधानका केही धाराहरूको बारेमा व्यापक छलफल भइरहेछ र प्रधानमन्त्रीले पनि विघटन गर्दा धारा 76 उल्लेख गर्नुभएको छ र हामीले पनि बहस गरिराख्दाखेरि धारा 76कै सेरोफेरोमा बहस गर्छौँ। सबैभन्दा पहिले यहाँहरूले बुझ्नु के पर्छ भने संविधानको धारा 76 जुन सबैभन्दा बढी चर्चामा छ, त्यो धारा 76 भनेको चाहिँ मन्त्री परिषद गठन गर्ने धारा हो। त्यो धाराको शीर्षक अर्थात् त्यो धारालाई संविधानले के व्यवस्था गर्यो भने यो धारा अन्तर्गत चार खालका मन्त्री परिषद अथवा प्रधानमन्त्रीको नियुक्ति गर्ने र त्यो नियुक्ति गर्नका लागि चाहिँ विभिन्न उपायहरू अवलम्बन गर्ने, बहुमत प्राप्त, अल्पमतको, दुई वा दुईभन्दा बढी दलको या कुनै प्रतिनिधि सभाको सदस्यले विश्वासको मत लिने आधार देखाएमा भन्ने छ। जुन धाराको शीर्षकै मन्त्री परिषद अथवा सरकार गठनको विषय छ, त्यो धारा टेकेर मैले संविधान के अरे प्रतिनिधि सभाको विघटन गर्न पाउनुपर्छ, त्यो मेरो अधिकार हो, त्यो चाहिँ संवैधानिक हो भन्ने जुन तर्क छ त्यो आफैमा गैर संवैधानिक हुन्छ। किन भन्दाखेरि भने त्यो धाराले सरकार गठनको कुरा गर्छ, प्रतिनिधि सभाको विघटनको कुरा गर्दैन। अब थोरै हामीले हिजोको अभ्यासको कुरा गर्यौँ भने 47 सालको संविधानको धारा 42 र 36 मिलाएर अहिलेको 76 बनाइएको हो। 47 सालको संविधानको धारा 53 को जुन व्यवस्था छ त्यो धारा अहिले 93 मा राखिया छ र 53 मा के व्यवस्था थियो भने प्रतिनिधि सभाको अधिवेशनको आह्वान अन्त र प्रतिनिधि सभाको विघटन भन्ने थियो। अहिले 93 मा हामीले अधिवेशनको आह्वान र अन्त राख्यौँ, प्रतिनिधि सभाको विघटन भन्ने शब्द राखेनौँ। त्यसले गर्दाखेरि अहिले प्रतिनिधि सभाको विघटन गर्नका लागि प्रधानमन्त्रीले कोट गर्नुभएको धारा 85, 76 1, 76 7 एक अर्कासँग मिल्ने धाराहरू होइनन्। त्यसले गर्दा स्पष्ट रूपमा बुझ्नु के पर्छ भने अहिलेको संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकार दिएको छैन। प्रतिनिधि सभा स्वयंले त्यो चार खालको सरकार गठन गरेन या गठन भएको सरकारलाई विश्वासको मत दिएन भने त्यो प्रतिनिधि सभा स्वतः भङ्ग भएर जाने अवस्था हो, विघटन गर्ने अवस्था होइन। एकछिनको लागि मानौँ प्रधानमन्त्रीलाई अभ्यासका कारणले, विश्वको अभ्यास, संसदीय अभ्यास र संविधानको कुनै धाराले प्रतिनिधि सभाको विघटन गर्ने अधिकार दिएको छ भने पनि, कल्पना गरौँ छ भने पनि उहाँको दाबी अनुसार भने संविधानको धारा 104, 100 को उपधारा 4 ले प्रतिनिधि सभाले एकचोटि नियुक्त भएको प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन। अर्थात् प्रधानमन्त्री हटाउनका लागि प्रतिनिधि सभाले आफैले जन्म दिएको प्रधानमन्त्री हटाउन 2 वर्ष पर्खिनुपर्ने, तर आफूलाई जन्म दिने प्रतिनिधि सभालाई 17 मिनटमा भङ्ग गर्ने संविधानको व्यवस्था हुन्छ र? त्यो कतै हुँदैन। त्यो यस्तो अवस्था हो कि प्रतिनिधि सभाले प्रति प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ, उहाँले त्यो जिम्मेवारीबाट भागेर प्रतिनिधि सभाको विघटन गर्न सक्नुहुन्न। अघि नै मैले भने जस्तो यदि त्यो अवस्था थियो भने पनि दुईटा कुरा चाहिँ हामीले हेर्नुपर्छ संसदीय अभ्यासमा। तपाईँले प्रतिनिधि सभा विघटन गरिराख्दाखेरि प्रतिनिधि सभाले तपाईँलाई असहयोग गरेको हुनुपर्छ। तपाईँका दलका नेता जो प्रतिनिधि सभाका सदस्य हुन् तिनले दल बाहिर अथवा सडकमा तपाईँलाई असहयोग गरेका कारणले प्रतिनिधि सभा विघटन हुँदैन। यो प्रधानमन्त्री भइसकेपछि 4-5वटा मूलभूत उहाँको योजना थियो, सबै हामी सबैलाई थाहा छ। त्यो योजनाहरू भनेको एउटा उहाँले हरेक नेपाली जनताको घर घरमा ग्यासको लाइन पुर्याउँछु भन्नुभएको थियो, अर्को चाइनाबाट केरुङ हुँदै रेल ल्याउँछु भन्नुभएको थियो, अर्को भनेको पानी जहाज चलाउँछु भन्नुभएको थियो। उहाँको ड्रिम प्रोजेक्ट जसले नेपाली जनताको विकास र भविष्य समृद्ध बनाउन सक्छ, उहाँको यो तिनटै योजना प्रतिनिधि सभाले रोकिदिएको हो र या त्यो बाहेक उहाँको कुनै पनि नीति कार्यक्रम केही पनि प्रतिनिधि सभामा फेल भएको हो र? जुन प्रतिनिधि सभाले उहाँलाई हरेक काममा सहयोग गरेको छ त्यो प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हुँदैन। हिजोको अभ्यास हेऱ्यो भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 51 सालमा प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यतिखेर उहाँको नीति तथा कार्यक्रम उहाँकै दलका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू अनुपस्थित भइदिएका कारणले त्यो फेल भएको थियो। त्यसपछि उहाँले के भन्नुभयो भने मैले जनताको विकास गर्नको लागि मेरो नीति तथा कार्यक्रम प्रतिनिधि सभामा लगे, त्यो।
त्यो प्रतिनिधि सभाले मेरो त्यो कार्यक्रम फेल गरिदिएको हुनाले अब त्यो प्रतिनिधि सभाकोलाई विघटन गरेर म जनतामा नयाँ जनादेश लिन जान्छु। आजको प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्दाखेरि प्रतिनिधि सभालाई के भन्नुभयो?